अब हामीले गर्नुपर्ने के हो? आर्थिक श्रम गरौँ, गोजीमा हात हालौँ र के कति बचेका छन् तपाईँको घर नबिग्रिने गरी धरान समाजको लागि मात्र होइन, देशको लागि, सम्पूर्ण देशको पहिचान सुम्निमा पारुहाङको निर्माणको लागि खर्च गरौँ, सहयोग गरौँ भन्दै म भास्कर हाम्रो भाइलाई सभ्य दृश्य देखाइदिन अनुरोध गरेँ। Thank you.
नेपालको पूर्वी जिल्ला सुनसरीमा पर्ने सुन्दर नगरी हो धरान। भौगोलिक रूपमा तराई र पहाडको सङ्गम स्थलको रूपमा रहेको धरान तीनतिर पहाडी क्षेत्र र दक्षिणतर्फ चारकोसे घना जंगलले घेरिएको छ। भोपो लाउरेहरूको सहर भनेर परिचित धरानको विकासमा लाउरे समुदायको अतुलनीय योगदान छ। लाउरे समुदायको योगदानको चर्चा बिना धरानको विकासको कुरा गर्नु व्यर्थ हुन्छ भन्दा पनि फरक नपर्ला। विगतमा जनसहभागिताको नमुना सहरको रूपमा धरानलाई परिचित गराउन होस् वा वर्तमानमा श्रमदान, श्रमदाता र मनकारीहरूको सहर भनेर चिनाउनलाई होस्, भोपो लाउरेहरू अग्रपंक्तिमा छन्। धरान बहुजाति, बहुभाषी र बहुसांस्कृतिक विविधताले भरिएको सहर पनि हो। यहाँ राई, लिम्बू, तामाङ, नेवार, गुरुङ, मगर लगायत आदिवासी जनजाति समुदायदेखि क्षेत्री बाहुन, दलित, मुस्लिम, मधेसी, मारवाडी समुदायको पनि बसोबास छ। धरानमा हिन्दू, किराँत, इसाई, इस्लाम धर्म मान्ने मानिसहरू मिलेर बसेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार धरानको कुल जनसङ्ख्या 1,66,531 रहेको छ भने 42,396 घरधुरी रहेको तथ्याङ्क छ। भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन र खेलकुदमा पनि अग्रणी सहर हो धरान। यहाँका युवा युवतीहरू फेसनमा अत्यधिक रुचि राख्ने भए तापनि आफ्नो मौलिक कला संस्कृतितर्फ पनि युवा पुस्ताको उत्तिकै लगाव छ। जातीय सांस्कृतिक कार्यक्रमहरूमा युवा पुस्ताको उपस्थिति र सहभागिता उत्साहजनक हुने गर्छ। धरानको शिर रहेको विजयपुर गढीको इतिहास लामो छ, तर आधुनिक धरानको इतिहास पनि विक्रम सम्वत 1950को दशकबाट सुरु हुन्छ। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1957तिर घना जंगल फडानी गरी बस्ती बसाउन सुरु गरेर वर्तमान धरान सहरको जग बसालेका थिए। त्यसैलाई आधार मानेर विक्रम सम्वत 2057 सालमा धरानले स्थापनाको शतवार्षिकी महोत्सव मनाएको थियो। बस्ती बसाउन जंगल फडानी गर्ने क्रममा काठ चिर्ने आरावालाहरूले तयार पार्ने गरेको धरान अर्थात् धरापबाट नै आजको धरान सहरको नामाकरण भएको मानिन्छ। भौतिक पूर्वाधार विकासमा आफ्नै शैली र गतिमा हिँड्ने धरान राजनीतिक रूपमा भने सधैँ विद्रोही रहँदै आयो। निरङ्कुश पञ्चायती व्यवस्थामा पनि धरानले जहिल्यै केन्द्रीय सत्ताको विरोधी जनपक्षीय उम्मेद्वारलाई जिताइरह्यो। 2046 सालको राजनीतिक परिवर्तनपछि पनि केन्द्रमा नेपाली काङ्ग्रेसले लामो समय सत्ता हाँकिरहँदा धरानले भने जहिल्यै कम्युनिस्ट उम्मेद्वार जिताइरह्यो। त्यही भएर कम्युनिस्ट गढ र लाल किल्ला भन्ने मानक बनाएको धरानले 2076 सालको उपनिर्वाचनमा भने पहिलो पटक काङ्ग्रेस उम्मेद्वारलाई नगर प्रमुख पदमा जिताएको थियो। अझ 2079 सालको स्थानीय तह निर्वाचनमा त धरानका जनताले अर्को विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार हर्कराज राई साम्पाङलाई नगर प्रमुख पदमा निर्वाचित गराए। दशकौंको राजनीतिक इतिहास र विरासत बोकेर पटक पटक सत्ताको बागडोर सम्हालेका राजनीतिक दलहरू र चुनावी गठबन्धन गरेका दलहरूलाई यो मत परिणाम स्तब्ध बनाउने थियो नै। विश्वभरका नेपालीहरूमाझ पनि आश्चर्य र चासोको विषय बन्यो। धरानको प्रमुख समस्या हो खानेपानी अभाव। त्यही समस्यालाई समाधान गर्न सप्तकोशीबाट पानी ल्याउने प्रमुख एजेन्डा बोकेर नगर प्रमुखमा निर्वाचित भएका हर्क साम्पाङ आफै पनि विद्रोही स्वभावका छन्। राजनीतिक र सामाजिक व्यथिति विसङ्गति विरुद्ध निरन्तर अभियान चलाउँदै आएका साम्पाङलाई धरानका जनताले पत्याए र राजनीतिक दलविहीन व्यक्तिलाई नगर प्रमुख पदमा आसीन गराए।
जनतासँग गरेको बाचा अनुरूप नै नगर प्रमुखमा निर्वाचित भए लगत्तै हर्क साम्पाङ खानेपानी समस्या समाधान गर्न लागि परेका थिए। विजयी भएपछि आम जनता र शुभेच्छुकहरूबाट पाएको बधाईको अबिर नपखालिँदै उनी पानीको स्रोत थप गर्न खोला खोल्सीतिर धाउन थाले। यसको लागि उनले श्रमदान अभियान सुरुवात गरे। उनको पहिलो अभियान थियो पक्वा खोलामा श्रमदान। नगर प्रमुख आफै गैती बेल्चा लिएर श्रमदानमा हिँडेपछि सुरुवाती समयमा के गरेको होला भनेर अनौठो मान्नेहरू थिए। तर खानेपानी जस्तो पवित्र उद्देश्य रहेको बुझेर बिस्तारै धरानका युवा युवतीदेखि वृद्ध वृद्धासम्मले साथ दिन थाले। श्रमदानमा ढुङ्गा र पाइप बोक्न मात्र होइन, श्रमदाताहरूलाई खाजा खुवाउन र अभियान सफल बनाउन देश विदेशबाट नैतिक, आर्थिक र भौतिक साथ सहयोग पनि गर्न थाले। राजनीतिक दलका नेताहरूले गर्ने चर्को भाषण, आश्वासन र नाराबाट दिक्क भएका नेपाली जनताले स्वतन्त्रबाट निर्वाचित नगर प्रमुख हर्क साम्पाङको काम गर्ने यो शैलीबाट औधी प्रभावित भए। त्यसैको परिणाम 2.5 वर्षको दौरानमा सरकारी बजेट बिना श्रमदान र जनताको लगानीमा धरानमा करोडौंको संरचनाहरू निर्माण भइसकेको छ। नेता र जनप्रतिनिधिले अब कुर्सीमा बसेर भाषण मात्र गर्ने होइन, काम अर्थात् श्रम गर्नुपर्छ भन्ने भाष्य स्थापित भएको छ। हर्क साम्पाङ, बालेन शाह जस्ता युवाहरू राजनीतिमा उदाउँदा अब देश बन्नेछ भनेर जनतामा आशा, भरोसा र विश्वासको दियो बलेको छ। नगर प्रमुख साम्पाङको परिकल्पना र अगुवाईमा पक्वापछि निशानीमा श्रमदान ट्याङ्की बनेको छ। नगर प्रमुख साम्पाङले भूपू सैनिकहरूलाई विकासमा जोडिन आह्वान गरेपछि हजारौं भूपू सैनिकहरूले भौतिक उपस्थिति मात्र जनाएनन्, करोडौंको आर्थिक सहयोग पनि गरे। गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा निशानीमा आधुनिक फिल्टर सिस्टम सहितको ट्याङ्की बन्यो। यस्तै हर्क साम्पाङ सपोर्ट कमिटीकै लगानीमा खत्री धारा मास्ती र भालु खोलाबाट आउने पानी सङ्कलन गर्न फिल्टर सहितको धन्यवाद ट्याङ्की निर्माण गर्यो। नगर प्रमुख साम्पाङ हिम्मत र आँटका पर्याय पनि हुन्। त्यही भएर असम्भव लाग्ने कोका खोलाको पानी करिब 42 किलोमिटरको दूरी छिचोल्दै श्रमदानबाटै 98औं दिनमा धरानमा पुर्याउन सफल भए। कोका खानेपानी श्रमदानले महाअभियानको रूपमा देश विदेशमा ख्याति कमाउन सफल भयो। वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले नगर प्रमुख साम्पाङलाई धरानमै पुगेर सम्मान समेत गर्यो। नगर प्रमुख साम्पाङकै प्रेरणाबाट श्रमदानबाटै श्रम संस्कृति पार्क क्षेत्रमा स्वतन्त्र नागरिक समाजले एसएनएस चौतारा बनाएर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ भने स्वतन्त्र दिदीबहिनी समूहले पनि एसडीबी रोज गार्डन बनाएर उपमहानगरपालिकालाई बुझाइसकेको छ। यस्तै सचेत धरानी समूहले पनि एसडीएस र गार्डन बनाएर नगरलाई जिम्मा दिइसकेको छ। धरान जिल्ला प्रहरीको आरा धरान आरा धरान नजिकै जीर्ण अवस्थाको भग्नावशेष मात्र रहेको संरचनालाई 8 लाख बढी लगानीमा मेजर ध्यान प्रसाद राई एमबिओ र श्रीमती कला राईले नयाँ घर निर्माण गरिदिएका छन्। यस्तै रोज गार्डन र रक गार्डनलाई जोड्न 2113, 2114, 2115, 2116 र 2117 वाला ब्रिटिस भूपू सैनिकहरूको लगानीमा मितेरी पुल निर्माण भएको छ। श्रमदाताहरूको सम्मान गर्दै श्रमदान चौतारा बनिरहेको छ भने ब्रिटिस, भारतीय आर्मी र सिंगापुर पुलिसको इतिहास तथा वीरताको गाथा झल्काउने गरी गोर्खा चौतारी पनि निर्माण सुरु भएको छ। स्वतन्त्र दिदीबहिनीहरूले श्रमदान गरेर मौन क्षेत्र पनि बनाइरहेका छन्। जनताबाट राजस्व अथवा कर सङ्कलन गरेर बजेट मार्फत जनतालाई सुविधाको लागि पूर्वाधारहरू निर्माण गरिनु सामान्य हो। तर जनताले श्रमदान र पैसा लगानी गरेर पूर्वाधार निर्माण गरी सरकारलाई सम्पत्तिको रूपमा हस्तान्तरण गरेको यो उदाहरणीय कार्य हो। यी पूर्वाधारहरू अहिले धरानको प्रमुख पर्यटकीय गन्तव्य बनेको छ र नगरको आम्दानीको स्रोत पनि भएको छ। नगर प्रमुखमा साम्पाङ निर्वाचित भएपछि पहिलो पटक उपमहानगरपालिकासँग सहकार्य गर्दै गोर्खा वेलफेयर ट्रस्टले 3 करोड 29 लाख बराबरको लगानीमा खानेपानी स्तरोन्नति प्रोजेक्ट सम्पन्न गर्यो। खर्दो खोलामा भएको यो प्रोजेक्ट धरानको लागि अर्को उपलब्धि हो। पूर्वाधार विकासमा मात्र होइन, सामाजिक एवं चेतना विकासमा पनि मेयर हर्क साम्पाङले विभिन्न अभियानहरू सञ्चालन गरिरहेका छन्। मेयरमा निर्वाचित भएपछि वृक्षारोपण अभियान मार्फत लाखौंका बिरुवाहरू रोपिएको छ। प्रत्येक बिहिबारलाई सफाबारको नाम दिएर सरसफाईप्रति जनतामा चेतना जगाउने काम भइरहेको छ भने शुक्रबारलाई सुधारबार नाम दिएर लागु औषध विरुद्ध जनचेतनामूलक अभियान जारी छ। शनिबार श्रमबारको रूपमा प्रख्यात छ र 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्दै श्रमदान गर्ने चलन बसेको छ। यसले विकासमा जनतालाई समाहित गराएको छ भने सामाजिक एकता र सद्भाव पनि बढाएको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि उपमहानगरपालिकालाई पारदर्शी बनाउनु अर्को उल्लेखनीय कार्य हो। कार्यपालिका बैठक लाइभ गर्ने उनको निर्णयले बैठक कसरी हुन्छ आम जनताले प्रत्यक्ष हेर्न पाएका छन्। कर्मचारीले ढिलासुस्ती गरेमा वा भ्रष्टाचार गरेको प्रमाण पेश गरेमा तुरुन्त कारवाही गर्ने मेयरको प्रतिबद्धताले सेवा प्रवाहमा जनताले सहज भएको महसुस गरेका छन्। अब नगर प्रमुख साम्पाङको ध्यान दुईवटा मेगा प्रोजेक्टमा केन्द्रित छ। एउटा हो सप्तकोशी नदीबाट पानी धरान ल्याउने र अर्को धरान वडा नम्बर 20 मा अवस्थित चिन्ने डाँडामा किराँतीहरूको आदिम पुर्खा सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण गर्ने। सप्तकोशी प्रोजेक्ट नेपाल सरकारको बजेटबाट काम हुनेछ र यसको डिपिआर पनि सरकारले बनाइसकेको छ। अर्को महत्वाकांक्षी प्रोजेक्ट सुम्निमा पारुहाङको प्रतिमा भने सरकारी बजेट बिना श्रमदान र दाताहरूको सहयोगमा निर्माण गर्ने घोषणा गरेर नगर प्रमुख साम्पाङ लागि परेका छन्। किराँतीहरूले सुम्निमा र पारुहाङलाई सृष्टिकर्ता एवं आदिम पुर्खाको रूपमा पुज्ने गर्छन्। यो प्रतिमा निर्माण गर्न नगर प्रमुख साम्पाङकै अध्यक्षतामा सुम्निमा पारुहाङ प्रतिष्ठान नामको संस्था पनि दर्ता भइसकेको छ। प्रतिमा निर्माण गर्न चिन्डे डाँडा क्षेत्रमा 32 कट्ठा 3.5 धुर नम्बरी जग्गा खरिद गर्नुपर्नेछ। यसको लागि जग्गा धनीसँग बैना गर्ने र केही जग्गा पास गर्ने काम पनि भइरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोगार्थ पहिलो सुम्निमा पारुहाङ साँझ सांगीतिक कार्यक्रम भव्यताका साथ सम्पन्न भइसकेको छ भने असोज 15 गते प्रतिकूल मौसमले स्थगित भएको दोस्रो सुम्निमा पारुहाङ साँझ चाँडै गर्ने तयारी भइरहेको छ। विगतमा किराँत र याइखाले चिन्डे डाँडालाई वाबु डाँडा भनेर पनि नामकरण गरेको थियो। यो डाँडाबाट धरान सहरलाई निहाल्न सकिन्छ। त्यसैले पदयात्रा गर्दै चिन्डे डाँडा पुग्नेहरू अहिले पनि धेरै छन्। चिन्डे डाँडामा केवल सुम्निमा र पारुहाङको प्रतिमा मात्र बन्ने होइन, संस्कृति र सभ्यताको अध्ययन गर्ने थलोको रूपमा पनि विभिन्न संरचनाहरू निर्माण गरिनेछ। धार्मिक सांस्कृतिक पर्यटनको केन्द्रको रूपमा उक्त क्षेत्र विकास हुने र पर्यटकहरू भित्रिएर स्थानीयको जीवन स्तर परिवर्तन हुने अपेक्षा पनि गरिएको छ। यही महत्वपूर्ण प्रोजेक्टलाई सफल बनाउन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङ अहिले बेलायतको यात्रामा हुनुहुन्छ। यो यात्रा सुखद एवं सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ।